अहिले जेनजी अभियन्ताहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउको माग गरिरहेका छन्। ओली र लेखकलाई पक्राउ गर्नुपर्ने दबाब जेनजीले दिएपछि एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियोले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरी गुहारिरहेको छ। भदौ 24 गते आफूहरूबाट लुटिएका र खोसिएका 1100 भन्दा धेरै हतियार र 1 लाख भन्दा धेरै गोलीगट्ठा प्रहरीले अझै खोजिरहेको छ। तर आपराधिक मनोवृत्तिका मानिसले ती हतियारको दुरुपयोग गर्ने हुन् कि भन्ने त्रास छ। भदौ 24 गते नै देशका विभिन्न कारागारबाट भागेका 5500 भन्दा धेरै कैदीबन्दी अझै घुमिरहेका छन्। जघन्य अपराधका मुद्दामा सजाय भुक्तान गरिरहेकाहरू समेत भागेका छन्, जसले समाजमा अर्को भय सिर्जना गरेको छ। फागुन 21मा निर्वाचनको घोषणा गरेको सरकारले सबभन्दा पहिले नागरिकमा सुरक्षाको प्रत्याभूति दिनुपर्नेछ। यसमा संयम र सुरक्षा निकायसँग प्रभावकारी समन्वय जरुरी हुने विज्ञहरू बताउँछन्।
इलेक्सनकै समयमा पनि सरकारले वैधानिक हतियार जुन सुरक्षाको लागि व्यक्ति नागरिकले लिएका हुन्छन् त्यस्तो हतियार त सरकारले केही समयको लागि फिर्ता माग्छ भने यो त तपाईँको अत्याधुनिक हतियार हो, त्यो पनि अपराधीहरूको चाहिँ नि पहुँचमा यो हतियार पुग्यो भने गम्भीर चाहिँ चुनौती मुलुकले बेहोर्छ। हेर्नुहोस्, एकदम क्षति हामीले बेहोर्नुपर्ने अवस्था छ। यो अवस्था आउन नदिनको लागि सरकारले गम्भीर तौरबाट आफ्ना सुरक्षा निकायहरूलाई परिचालन चाहिँ नि गर्नुको विकल्पै छैन।
गत सोमबार यसै विषयमा रातभरि सुरक्षा निकायका प्रमुखहरूले गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका थिए। अहिलेकै परिस्थितिमा ओली र लेखकलाई पक्राउ गर्दा उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीबारे सुरक्षा निकायका प्रमुखहरूले ब्रिफिङ गरेका थिए। ओली र लेखकलाई पक्राउ गर्ने कानुनी आधार नहुँदा त्यस्ता निर्णयले स्थिति नियन्त्रण बाहिर जान सक्ने सुरक्षा प्रमुखहरूले सरकारलाई सुझाव दिएका छन्। पूर्व गृह सचिव उमेश मैनाले पनि यस्तो कदम प्रत्युत्पादक हुने बताउनुहुन्छ।
पोलिटिकल आधारमा कसैलाई थुन कसैलाई राख भन्नु हुँदैन थियो। उहाँले त्यही आदेश गर्नु थियो भने सम्बन्धित निकायलाई भन्नु पर्थ्यो, जस्तो सिडिओलाई, जस्तो काठमाडौँ सिडिओलाई अथवा कहीँको सिडिओलाई, बा त्यो मुद्दा हेर्ने कसैलाई होइन, यस्तो छ है भनौँ। त्यसैले एउटा कुरा के बुझिदिनुपर्छ भने प्रोसिक्युसन गर्ने, थुन्ने, न त के बन्दी प्रदेशीकरणमा जान्छ, 24 घन्टा छुट्छ नि, अनि बेइज्जत हो नि। मैले भोगेको घटना भन्दैछु, मैले भोगेको हो होइन। हामीले हुँदैन भन्दा भन्दै थुनियो त्यो 62-63को आन्दोलनमा समातेको भोलिपल्ट छोड्यो त अदालतले, किन बन्दी प्रदेशीकरणमा गइहाल्छन्, के आधारमा थुनियो भनिहाल्छ।
अहिले नै जेनजी युवाका केही समूहले माग पूरा नभए फेरि आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। यही बीचमा एमाले सहित विभिन्न दलका विद्यार्थी संगठन र जेनजी आन्दोलनको अगुवाई गरेका समूह एक अर्का विरुद्ध आम्ने सामने हुन सक्ने स्थिति देखिएको छ। पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी वर्तमान अवस्थामा प्रहरी नेतृत्व संयमित भएर अघि बढ्नुपर्ने बताउनुहुन्छ।
र अहिलेको अवस्थामा प्रहरीसँगै समन्वय गरेर जुन गृहमन्त्रीले अगाडि बढ्दा बेटर होला जस्तो लाग्छ मलाई त। हरेक इस्युजहरूमा समन्वय गरेर बढ्दाखेरि सजिलो होला जस्तो लाग्छ। होइन हो, एउटा के छ भनेपछि कसैको घरमा आगो लगाउने या घरभित्र गएर तपाईँको लुटपाट गर्ने यो त अपराध हो नि त, होइन? यो अपराधलाई तपाईँले उसमा चाहिँ यो आन्दोलनको उसमा चाहिँ राख्न मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन कि। जस्तै अहिले यसलाई तपाईँ आन्दोलनको स्वरूपमा या आन्दोलनकै प्रकृतिको रूपमा तपाईँ लिनुहुन्छ भनेपछि भोलि दिन फेरि आन्दोलन हुँदाखेरि जसले आगो लगाएको छ उसको घर लुट्यो भने, उसको घर तोडफोड भयो भने कसले जिम्मा लिने भन्नुहोस् त? किनकि यस्ता एक्टिभिटिजहरू तपाईँले यो सरकारले नियन्त्रण गर्नै पर्छ।
एक त भदौ 24 गते भएका लुटपाट, तोडफोड र आगजनीमा प्रहरी आफै पीडित छन्। चौकी र कार्यालयहरू पुनर्स्थापित हुन बाँकी नै छ। सुरक्षा बलको गिरेको मनोबल उकास्ने जिम्मेवारी पनि छ। सँगै शान्ति सुरक्षा कायम गर्दै यिनै सुरक्षा निकायलाई अग्रपंक्तिमा राखेर निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउनु पर्नेछ। यसका लागि सरकार र सुरक्षा निकायहरूबीच प्रभावकारी संवाद र समन्वय त हुनुपर्ने छ नै, नागरिकलाई समेत विश्वस्त तुल्याउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ किरण पौडेल, काठमाडौँ।